धेरै आवश्यकता मैले महसुस गरेँ धेरै अगाडिदेखि र यो कार्यक्रम व्यवस्थापनको निम्ति जुन व्यवस्थापक यहाँ छ क्रियाशील पत्रकार मञ्च, जसलाई म धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। मैले त अब नेपालभरिको कुरो होइन, भक्तपुरमा 38वटा वडा छ। त्यो 38वटा वडामा मानक सूचकलाई मध्यनजर गरेर पहिलो, दोस्रो, तेस्रो, चौथो भनिदिनुपर्छ भन्ने पक्षमा चाहिँ धेरै ठाउँमा मैले वकालत पनि गरेँ। त्यसो गरिएन भने काम गर्ने पनि एउटै बास्केटमा, काम नगर्ने पनि एउटै बास्केटमा, राम्रो सेवा दिनेहरूलाई पनि त्यही बास्केटमा, सबै चोर, सबै फटा, सबैले पैसा खायो, सबैले यसो गर्यो भन्ने खालको जुन हास्य अहिले देखिन्छ, तपाईँ हामीमै पनि त्यो छ। त्यसलाई चिर्नको निम्ति यस्ता कार्यक्रमहरूको औचित्य अझ बढी देख्छु म। र यो अझ बाहिर ओपन गर्न पाए अझ राम्रो। रमेशजीसँग मेरो कुराकानी पनि भएको थियो, दाइ असारको समय चाहिँ पानी आउला, आउन सक्छ, के गर्ने भन्ने कुरो पनि भएको थियो। त्यसपछि सामुदायिक भर्ना गरौँ भन्ने कुरो हामीले गऱ्यौँ, त्यो छलफल पनि हामी बिच भएको छ। आज यहाँ म तपाईँहरूको वडा अध्यक्षको रूपमा होइन, आज म र भाइ छोरा भतिज जे जे भन्नुहोस् त्यो ठाउँमा छु। र तपाईँहरूले आज मेरो मुख नहेरिकन मेरा निर्वाचित वडा सदस्य 4 जना, वडाका कर्मचारी, नगरपालिकाबाट कार्य सम्पादन भएका विषयहरूमा खुलेर कुरो राख्नुहोस्। यसो गर्दा भोलि वडाबाट तपाईँहरूलाई केही अप्ठ्यारो पर्छ कि भन्ने कुरो चाहिँ मनमा पटक्कै पनि नराख्नुहोस्। यही हो कि अहिले आज हामीले गर्नुपर्ने पनि। यदि तपाईँहरूले कमी कमजोरी गल्ती काहीँ छ, हामीले गरे छ भने त्यो औँल्याइदिँदाखेरि हामीले यदि साँच्चीकै कमी गरेका छौँ, साँच्चीकै कमजोरी गरेका छौँ, कहीँ गल्ती पो भइरहेको छ कि, या अध्यक्षले नभए कार्यपालिका सदस्य, वडा सदस्यहरू, वडा सचिव, वडाका कर्मचारीहरू, नगरपालिकाबाट के भइरहेको छ कि भन्ने कुराहरू पनि हामीले थाहा पाउनुपर्छ। यदि त्यो थाहा पाइएन भने यो तपाईँको वडा अध्यक्ष बिग्रिन सक्छ, यो तपाईँका वडा सदस्य, कार्यपालिकाका सदस्य, नगरपालिका बिग्रिन सकिन्छ। हामी बिग्रियौँ भने सबै बिग्रियौँ। राजकुमार जोशी बिग्रियो भने त वडा नम्बर 5 को इज्जत त जाला नि। वडा नम्बर 5 को फलानु भने त वडा नम्बर 5 का हामी सबै वडावासीको त नाम त जोडिएर आउला नि। हो, यतातिर पनि तपाईँहरूले ध्यान दिनुभएको छ। बेला बेलामा सुझाव पनि तपाईँहरूले मलाई दिनुभएको छ, लिखित अलिखित सबै सुझावहरू। तर आज यो फोरममा बोल्दाखेरि यो शरीर सबै 77 जिल्लाको व्यक्तिहरूले हेर्न सक्ने गरी जान्छ। यहाँका राम्रा कामका कुराहरू औँल्याइदिनुहोस्, यहाँका नराम्रा कामका कुराहरू औँल्याइदिनुहोस्, यहाँका गर्नुपर्ने कामहरूका कुराहरू औँल्याइदिनुहोस्, यहाँ हामीले तपाईँहरूलाई सेवा लिन आउँदाखेरि गरेका व्यवहारका कुराहरू औँल्याइदिनुहोस्। कहीँ कतै हामीले तपाईँहरूको मनमा चोट पुग्ने गरी व्यवहार पो गऱ्यौँ कि? अहिले त व्यवहारको कुरो ठुलो हो नि। राम्रो बोलिदियो भने त्यो मान्छे राम्रो गर्न त यहाँ कसले कसको लागि के गरिदिएको छ के पनि छैन। हामीले पनि आएका बजेटलाई आवश्यकताको आधारमा विनियोजन गरेर तपाईँहरूकै भावनासँग भावना मिलाएर कामहरू अगाडि बढाएका छौँ। यति गर्दा गर्दै पनि कहिले काहीँ केही भएन भन्ने कुराहरू पनि हुनसक्छ आफूलाई। यी एउटा बाटो यहाँ ढलान हुँदैछ या केही एउटा समस्या आयो भन्ने कुराहरू पनि सुने। सामान्यतया फेरि मैले दाबी पनि गरिनँ, यो 38 वटा वडामा चाहिँ त्यस्तो छैन होला। 5 चाहिँ मैले के गरेको छु भने तपाईँहरूकोमा चाहिँ आयो कि आएन छ जस्तो लाग्छ। प्रत्येक वडामा रहेका टोल सुधार समितिलाई पनि जवाबदेहिता बनाउनको निम्ति यहाँका ससाना समस्याहरू चाहिँ तपाईँले नै सल्टाउनुहोस् भनेर लिखितम दिएको छु, लिखितम दिएको छु। यो मिल्ने नमिल्ने कुरो मलाई थाहा छैन, लिखितम दिएको छु। त्यसो गर्दाखेरि तपाईँहरूको समस्याको समाधान यही टोल सुधार समितिमा हुने भयो नि। यहाँ व्यापक बहस छलफलका कुराहरू गरेर भएन भने मात्र अनि हामी प्रक्रियामा जाने भयौँ नि। एकैचोटि प्रक्रियामा आएर निवेदन दिँदाखेरि मान्छेलाई चोट पर्न सक्छ। यो मैले बुझेर देखेर भोगेर ल यसो चाहिँ गर्नुपर्छ है भनेर टोल सुधार समितिहरूलाई पनि जवाबदेही बनाउनको निम्ति, किन हामी एउटै रथका दुई पाङ्ग्रा, वडाले मात्रै गरेर पनि सबै कुरा हुने होइन, तपाईँहरूले मात्रै गरेर पनि सबै कुरा हुँदैन। हामीलाई सबै पक्षका व्यक्तित्वहरूको आवश्यकता छ, जसको कारणले आज 5-5 भयो हो। हामीले त निर्धक्कका साथ भन्छौँ, जनक सर यहीँ हुनुहुन्छ, यो सूर्यविनायक नगरपालिकाको राजधानी हो। यो राजधानी त्यही ढङ्गले विकसित भइरहेको छ, त्यही ढङ्गले विकास निर्माणका गतिविधिहरूलाई चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। त्यो कसरी त भन्दाखेरि तपाईँहरूकै कारणले, हाम्रो कारणले, समग्र सबैको प्रयास र एकताको कारणले यो सम्भव भएको छ। यसमा धेरै थोरै गुनासाहरू रहन सक्छ। यो गुनासो राख्दाखेरि मैले अघि पनि निवेदन गरेँ, भोलि वडाले हामीलाई समस्या पो पार्छ कि मेरो विदेश जाने प्रयोजनको लागि के गर्न जानुपर्ने छ, राजकुमार दाइले अप्ठ्यारै पो पार्छ कि, भोलि यहाँ अब मापदण्डका कुराहरू गर्दाखेरि जनक सरले नगरपालिकामा अप्ठ्यारै पो पार्छ कि, मनोजले, बासुदाईले, कमलाले, गीताले अप्ठ्यारै पो पार्छ कि, त्यस्तो होइन, केही अप्ठ्यारो पर्दैन। तपाईँहरूका आफ्ना कुराहरू नदोहोरिने ढङ्गले प्रष्ट रूपमा राख्नुहोस्। आज तपाईँले जति वडाबाट पाएका सेवा सुविधा हाम्रा व्यवहारका कुराहरू छ, त्यसमा थप अर्को 100% थपेर त्यो खालको व्यवहार गर्ने प्रतिबद्धता व्यक्त गर्दै आफ्नो केही भनाइ यहाँ राख्दै तपाईँहरूबाट बिदा हुन्छु। तपाईँहरूको गुनासो बढी सुन्ने भनेर मैले उहाँहरूलाई भनिहालेँ, तपाईँहरूको गुनासो त्यही ढङ्गले राख्नुको निम्ति म अनुरोध गर्छु।